एकदमै भावुक बनायो।
कहीँ कतै भित्र छुन्छ यो सिनेमाले।
कति सङ्घर्ष गर्नुपर्छ यहाँ खेलाडीहरूले, त्योमाथि महिला भइसकेपछि।
आवाज निकाली निकाली घुवा घुवा रोइरहनु भएको थियो। हामी बोलेर हुँदैन, कलाकार बोलेर हुँदैन भन्ने गर्छौँ नि हामी। हो, आज चाहिँ वास्तवमै पर्दा बोलेको छ।
मलाई पनि कति कुराले छोयो।
फुटबल प्लेयर भएर जन्मिन पाएको भए पनि हुन्थ्यो जस्तो भएको कि।
आँसु लुकाएको होइन, आँसु पुसी पनि सक्यो।
यति धेरै रोएँ हुन त, मतलब मेरो बाबा नभएर पनि बाबाको कुरा आएर।
राईको उपस्थित भइसकेको छ र हाम्रो पर्खाइ पनि सकिएको छ।
राईलाई यतिखेर मिडियाले एकदम फोटो पोजमा लिइराख्नु भएको छ, फोटोमा आफ्नो फ्रेममा लिइराख्नु भएको छ।
दर्शकहरूलाई सिनेमा हो, बोलाएको बेलामा उसले राम्रो बोलिहाल्छ, त्यस कारणले पत्याउनु हुन्न है कहिले प्रिमियरमा बोलेका शब्दहरूलाई। तर मभन्दा अघि जसले बोल्नुभयो या मभन्दा पछि जसले बोल्नुहुन्छ, यसमा चाहिँ म दर्शकहरूलाई ढुक्क रहन आग्रह गर्छु कि यहाँ बोलिएका शब्दहरू चाहिँ यहाँबाट निस्केका हुन्। आज म सिनेमा हेरुन्जेलसम्म, जस्तै म सिनेमालाई सिनेमाको नजरले मात्रै हेर्छु क्या म, तर यो सिनेमालाई चाहिँ म जीवनलाई गाँसेर हेरेँ क्या मैले। एक त बायोपिक सिनेमा बनाउन बहुत कठिन काम हो, किनकि त्यसमा सानोभन्दा सानो कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ। कहीँ त्रुटि भयो भनेदेखि त्यसमा गाली खाने काम हुन्छ। जसरी बायोपिक सिनेमा बनाउन चुनौतीपूर्ण छ, त्यसै गरी सिनेमालाई व्यवसायीकरण गर्नु पनि झन् झन् अर्को ठुलो चुनौती हो। र यो सिनेमामा बायोपिकमा त सफल छँदैछ, यति राम्रोसँग निर्देशकले रोइरहनु भएको थियो, सिनेमा हेर्दा हेर्दै मुख छोपिरहनु भएको थियो उहाँहरू, त्यस्तो बनायो सिनेमाले। भनेपछि कुनै सिनेमामा कुनै प्रिमियर हेरेर म प्रायः मेरो कार्यक्रममा बोल्ने भएकोले गर्दा म लुसुक्क भाग्ने मान्छे हो। तर आज मिडियासँग किन म सामना गरिरहेको छु भनेदेखि एक त यथार्थपरक सिनेमा, त्यसमाथि त्यसलाई उहाँले यस्तो व्यवसायीकरण सिनेमा बनाइदिनु भएको छ, मन छुने। र यो सिनेमा मात्रै नभएर यो एक अभियान भएको कारणले पनि आज म प्रिमियरमा उपस्थित भएर यसरी म बोलिरहेको छु। किनकि यो सिनेमा बडा एउटा खेलाडीको जसको बायोपिक बनेको छ, उहाँको घर बन्दैछ। यो एउटा ठुलो पुनित काम हो, धार्मिक काम हो, यो पुण्यको काम हो। त्यस कारणले पनि यो सिनेमासँग म अलिक बढी नजिक छु। र निर्देशक मिलन चाम्सले जसरी काम गर्नुभएको छ काबिले तारिफ छ, उहाँलाई एकदम सल्युट गर्न चाहन्छु। र निर्माता प्रेम कुमार श्रेष्ठको आर्टलाई एकदमै शाबासी दिन चाहन्छु, धन्यवाद भन्न चाहन्छु। उहाँले एउटा रिस्क लिएर, किनकि यो एक प्रकारको चुनौती हो, अघि पनि भने नि मैले, बायोपिक फिल्म सिनेमा बनाउनु नै चुनौती हो र यो चुनौतीलाई स्वीकार गरेर यति राम्रो सिनेमा बनाउनु भएको छ उहाँले। मैले अघि पनि भने र यहाँ पनि भन्छु, प्रथम कदाच मलाई लाग्छ यो सिनेमा चल्छ होइन, यो सिनेमा चल्छ र विदेशको प्रिमियरहरूमा पनि यो सिनेमाले एक प्रकारको कलेक्सन गरिसकेको छ। र सिनेमा हेरेर नै एन्जेलाप्रति घर बनाउन हामीले पनि योगदान दिनुपर्छ भनेर त्यसै पनि डोनेसनहरू उठिरहेको छ, अझै पनि उठ्छ। तर कथम कदाचित व्यावसायिक रूपमा चलेन अरे, तर म हाम्रो निर्माता प्रेम कुमार श्रेष्ठजीलाई चाहिँ चलेन भने पनि उहाँलाई म सुपर हिट निर्माताको रूपमा चाहिँ म चित्रण गर्नेछु, किनकि उहाँले एकदमै राम्रो सिनेमा पस्किनु भएको छ र चुनौतीका बावजुद यति राम्रो सिनेमा बनाउनु भनेको चाहिँ वास्तवमै काबिले तारिफ छ। हामी जहिले पनि भन्ने गर्छौँ कि पर्दा बोल्नुपर्छ, पर्दा बोल्नुपर्छ, हामी बोलेर हुँदैन, कलाकार बोलेर हुँदैन भन्ने गर्छौँ नि हामी। हो, आज चाहिँ वास्तवमै पर्दा बोलेको छ। म मुक्त कण्ठले यो सिनेमाको प्रशंसा गर्न चाहन्छु। सम्पूर्ण कलाकर्मीहरूलाई धेरै धेरै बधाई छ, एकदमै शुभकामना छ। यो फिल्मको, यो सिनेमाको सफलताको लागि म हार्दिक शुभकामना व्यक्त गर्दछु सफलताका लागि। Thank you so much.
मिलन दाईको यो फिल्म एकदमै राम्रो लाग्यो।
धन्यवाद। के कस्तो लाग्यो त्यहीबाट? अब पहिला त के भन्ने, कस्तो धेरै चिजहरू भन्नु छ खासमा, किनभने एक त हाम्रो जस्तो समाजमा महिलाहरू जुनसुकै फिल्डमा छन् भने पनि त्यो आफ्नै एउटा यात्रा, सङ्घर्षपूर्ण यात्रा पार गरेर आएको हुन्छ। त्योमाथि महिलाले खेलकुदमा यो किसिमको एउटा सक्सेस पाउनुको पछाडिको सङ्घर्ष के कस्तो रह्यो भन्ने चिजलाई चाहिँ चलचित्र मार्फत आउँदा चलचित्र आफैमा एकदम सशक्त मिडियम हो। उहाँको एन्जेलाजीको जीवनको सङ्घर्षहरू पहिला पनि अरू इन्टरभ्युजहरूमा, पत्र पत्रिकामा नसुनेको नदेखेको होइन, तर चलचित्र मार्फत आउँदाखेरि चाहिँ त्यसले यसरी मन छेडेर जान्छ होइन। मिलन दाईले यस्तो ब्युटिफुल्ली उहाँको व्यक्तिगत जीवन, उहाँको वास्तविक जीवनलाई चाहिँ हुन्छ नि सामाजिक मूल्य मान्यता, त्यहाँ महिला र पुरुषको के कस्तो अवस्था छ त्यो चिजलाई पनि साइड बाई साइड लिएर गएर एउटा एकदम मिठो कथा भन्नुभएको छ।
आफ्नै जीवनमा फिल्म बनोस् भन्ने चाहना छ कि छैन के के म्यामलाई?
त्यस्तो त छैन अहिलेलाई, अरूकै जीवनीमा खेल्न पाऊँ भन्ने नै छ। अब हेरौँ।
एल्साजीलाई चाहिँ होइन, उहाँको तपाईँको लागि चाहिँ आफ्नै जीवनीमा फिल्म बनेको हेर्न मन छ कि छैन?
मैले त अब जीवनमा गर्नु धेरै बाँकी छ नि त, अहिले जीवनी लेख्दाखेरि त कथा नै अधुरो होला है। सो मेबी सम डे होइन, तर आजको यो मुभीको कुरा गर्दाखेरि चाहिँ मलाई एकदमै खास गरी मलाई चाहिँ पर्सनली सङ्घर्ष गर्ने व्यक्ति एकदमै मनपर्छ र यो सङ्घर्षको कथा भएको हुनाले पनि मलाई साह्रै मन छोयो दिदीले भनेको जस्तै, र सबै मेकिङहरू एकदमै राम्रो छ। र एन्जेला मुभी त एउटा प्रतिनिधि मात्रै हो है, उहाँको जस्तै अहिले नेपालमा कति थोरै खेलाडीहरू हुनुहुन्छ र उहाँहरू कति सङ्घर्ष गरिराख्नु भएको छ, उहाँहरू जस्तो अझै खेलाडीहरू हाम्रो देशमा अझै जन्मिउन्। र मुभीले चाहिँ बिचबिचमा अलिअलि रुवायो पनि है, मलाई ओभरअल एकदमै राम्रो लाग्यो।
एकदमै भावुक बनायो। कथा यस्तो तरिकाले बुनिएको छ कि यसले हर कोहीलाई भावुक बनाउन सक्छ। एउटा त नेपालमा खेलकुदको के कस्तो अवस्था छ, कति सङ्घर्ष गर्नुपर्छ यहाँ खेलाडीहरूले, त्योमाथि महिला भइसकेपछि थप त्यो सङ्घर्षमा अझै बढी सङ्घर्षपूर्ण रहेर जान्छ हाम्रो खालको समाजमा। त्यो चिजलाई पनि पोर्ट्रे गरेको छ। I think चलचित्रले मलाई मात्र होइन, हेर्ने हर कोही दर्शकलाई चाहिँ भावुक बनाउँछ होला।
पर्सनली फुटबलको फ्यान हो कि होइन तपाईँहरू कतिको हेर्नुहुन्छ, अनि बेस्ट तपाईँको फेभरेट फुटबल प्लेयर को हो?
म त हेर्ने गर्छु। म रङ्गशालामै गएर धेरै पटक नै नेपालले खेलेको म्याचहरू हेरेको छु। हाम्रो महिला फुटबल टिमकै पनि म्याचहरू हेर्ने अवसरहरू पाएकी छु र एकजनाको मात्र नाम लिँदाखेरि अन्यायपूर्ण हुन्छ, किन भन्दा सबैको आफ्नो किसिमको सङ्घर्ष छ, सबैको आफ्नो स्ट्रेन्थ छ होइन। त्यो कारणले सबैजना जसरी पनि यहाँसम्म पुग्नु भएको छ, अझै अपार सफलताको कामना गर्छु उहाँहरूको करियरको लागि, किनभने उहाँहरूको लाइफ आफैमा एउटा प्रेरणादायी छ सबैजनाको लागि। सो
तपाईँको चाहिँ फेभरेट फुटबल प्लेयर कतिको गेमहरू हेर्ने गर्नुभएको छ?
गेम त म हेर्छु है, तर अब आज मुभी हेरिराख्दाखेरि चाहिँ म आफैलाई पनि कस्तो फुटबल प्लेयर भएर जन्मिन पाएको भए पनि हुन्थ्यो जस्तो भएको कि, तर अब यसो मलाई हेर्दा त अब फुटबल खेल्ने खासै ढङ्ग त छैन, तर अब त्यस्तो भइदिए हुन्थ्यो भन्ने इच्छा जागेर आयो क्या। सो फुटबल त म हेरिराखेकै हुन्छु। आज मुभी हेरेर म त्यहाँभित्रको सङ्घर्ष झनै बुझ्ने मौका पाएँ र फेभरेट प्लेयर चाहिँ एकजना त म भन्दिनँ, सबैजना हाम्रो फेभरेट हो।
सो अब फुटबल खेल्न मन लाग्यो भनिरहँदा फुटबल प्लेयरको जीवनीमा आफैलाई काम चाहिँ गर्न पाएको भए हुन्थ्यो भन्ने फिल भयो कि भएन तपाईँ आफैलाई चाहिँ?
त्यस्तो चाहिँ भएन, त्यस्तो भएन, किनभने त्यो अलरेडी जो जसले भूमिका गर्नुभएको छ सबैले धेरै राम्रो गर्नुभएको छ, म भएको भए म त्यति गर्न सक्दिनँ थिएँ।
उहाँहरूले नै यति राम्रो एक्टिङ गरिदिइसकेपछि त्यो हाम्रो पाउन सक्ने रोल पनि यति राम्रोसँग निर्वाह गरिदिनु भएको छ। इनोसेन्स पनि आएको छ। अब त्यो खेलकुद एउटा खेलाडीको बडी टाइप हुन्छ होइन, त्यो चिज पनि आएको छ।
साह्रै भिडभिड हुन थाल्यो है, यति गरौँ होला।
उहाँहरूलाई दिनु पर्ला अब। Thank you.
एकदमै राम्रो लाग्यो, म त रुँदा रुँदा
धेरैजना यहाँ भावुक भएर निस्किनु भएको छ होइन, सबैजनाको आँखामा टलटल आँसु पनि देखिरहेछ।
म चाहिँ
सो तपाईँलाई चाहिँ कस्तो छोयो कि छोएन मुभीले?
मलाई त एकदमै धेरै छोयो, किनभने यो अब सत्य हुन्छ नि स्टोरी भएको, ट्रु स्टोरी भएको कारणले गर्दा पनि अझै धेरै छोयो। अनि यो स्टोरी चाहिँ गाउँदेखि जो सङ्घर्ष गरेर अब हुन्छ नि केही गर्छु भनेर आएको सबै मान्छेलाई छुन्छ जस्तो लाग्छ। मलाई पनि कति कुराले छोयो होइन, रिलेट भयो, एकदमै राम्रो लाग्यो। अनि मिलन दाईले चाहिँ एकदमै म कस्तो यो मिलन दाईको त एकदमै म पहिलादेखि प्रायः फिल्म हेरिरहेको हुन्छु, अनि मलाई चाहिँ ट्रु स्टोरीलाई ल्याउनुहुन्छ नि त। सो यो स्टोरी त दमदार छ ल, यो फिल्म चाहिँ सबैजनाले हेर्नुपर्छ, यो चाहिँ सबैजनाले चाहिँ हेर्नै पर्छ, यो फिल्म चाहिँ भन्न चाहन्छु सबैजनालाई, एकदम राम्रो लाग्यो।
खुसी हुनुहुन्छ बहिनीको सफलताबाट?
अब त्योभन्दा नि अब यहाँ ज्वाइँ साहबको चस्मा अहिलेसम्म लगाएर आएको छु। ज्वाइँको खुसी भन्दा नि अब रिलेट, धेरै कुरा रिलेट मेरो आफ्नो पर्सनल जिन्दगीमा नि त्यस्तै छ मेरो पनि।
धेरैजनाले भावुक हुनुभयो। चस्मा लाउनुको रिजन तपाईँले आँखाको आँसु लुकाएको जस्तो पनि लाग्यो हामीलाई।
होइन होइन, त्यस्तो होइन, आँसु लुगाएको होइन, आँसु खुसी पनि छ कि है। अब त्यो अलिअलि रिलेट छ क्या आफ्नो पनि। अब यहाँ एन्जेलाको दुईवटा हुनुहुँदो रहेछ आमा, मेरो फेरि तिनवटा हो क्या, त्यही भएर त्यो कुरा अलि। त्यसपछि मलाई thank you so much भन्न चाहन्छु मिलन दाईलाई, यति एउटा राम्रो एउटा बायोपिकमा चाहिँ मलाई एउटा चान्स दिनुभयो, एउटा अपर्च्युनिटी दिनुभयो होइन। सो हजुरलाई पनि धेरै धेरै thank you.
आफै चाहिँ एन्जिलाको फ्यान हुनुहुन्थ्यो हुनुहुन्न थियो, अनि उसकै दाइ भएर खेल्न पाउँदा कतिको भाग्यमानी महसुस गर्नु?
फ्यान त अब सबैको फ्यान, सबै फुटबल इच एन्ड एभ्री प्लेयरको म फ्यान होइन। बहिनीको नि अब फ्यान म हेरेर आउँछु, म एउटा फुटबल प्रेमी पनि हो। अनि त्यो अनुसारले गर्दा बहिनीसँगै एउटा मुभीमा जस्तो उसकै बायोपिकमा एउटा स्टोरी अब भनौँ न एउटा फिल्म गर्न पाउँदा एकदम खुसी।
ओके, आज त तपाईँहरूको कामको प्रतिक्रिया लिने दिन हो, सो हामी अरू दर्शकहरूसँग पनि प्रतिक्रिया लिन्छौँ, किनभने एकदम धेरै इमोसनल भएर निस्किराख्नु भएको छ दर्शकहरू होइन। तपाईँ आफै पनि हुनुभएको छ, कनेक्ट गर्नुभएको छ र यस्तो खालको एउटा बायोपिकमा काम गर्दाखेरि चाहिँ कतिको गाह्रो हुने रहेछ, त्यो क्यारेक्टर निभाउनुपर्छ तपाईँले अन्जिलाकै भाइको होइन।
गाह्रो भन्दा नि आज अब एउटा के भने नि जस्तै हामी एउटा भनौँ न एक्टिङ गर्नुपर्छ भने चाहिँ अब लाइक डिरेक्टरले अब तिमी चाहिँ यो होइन यसरी उहाँले भन्नुहुन्छ, तपाईँ चाहिँ तपाईँको क्यारेक्टर भनेपछि हामी त्यही अनुसारले जस्तै म चाहिँ अब उसकै दाइसँग रियल दाइसँग पनि भेटाएँ हो उहाँसँग, अनि उहाँ चाहिँ कसरी बोल्नुहुन्थ्यो होइन, कसरी हिँड्नुहुन्थ्यो होइन, सबै कुरा चाहिँ मैले एन्जिलालाई पनि भनेको थिएँ, बहिनी दाइलाई लिएर आउन एकचोटि म हेर्छु होइन भनेर चाहिँ एज अ लाइक त्यो चिज चाहिँ मैले कसरी गर्नुहुन्छ भनेर त्यहाँबाट मैले धेरै कुराहरू लिएँ। गाह्रो भन्दा पनि अब काम हो होइन, काम अब गाह्रो सजिलो भन्ने कुरा हुँदैन, अब गर्नु नै पर्छ
सो तपाईँ दया सरसँग थुरथुर डराउनु हुँदो रहेछ क्या? अघि पनि तपाईँ एउटा कुरा भन्दा पनि थुरथुर डराइराख्नु भएको थियो, किन यो फिल्म पछि नै डर लागेको हो कि अगाडिदेखि नै डर लाग्थ्यो? दयाहाङ राईसँग तपाईँ किन डराउनु भएको?
होइन। दया दाई एज अ म एउटा रेस्पेक्ट गर्छु उहाँ एकदम लाइक म त अब गुरु नै भन्छु होइन, एउटा अब सिनियर आर्टिस्ट एकदम हामीले मान्नु नै पर्छ दाइलाई होइन। सो मलाई चाहिँ अलिकति कस्तो सिरियसली कुरा गर्नुपर्दाखेरि अब दया दाइसँग म सेटमा नि म त्यस्तो साह्रो म बोल्न म डराउँथेँ, म किन हो त्यो मलाई थाहा छैन होइन। एउटा डर हुँदो रहेछ कि जो आफूभन्दा एउटा सिनियर मान्छे है, अब भरे मैले केही बोल्देला कि खात्त होइन, दाइलाई नमन पर्ला कि मन पर्ला कि भन्ने कुरामा चाहिँ त्यही भएर मलाई अब डर त अब आफूभन्दा सिनियरसँग त जसलाई पनि लाग्छ।
चलचित्रको एकदम राम्रो तारिफ आएको छ, so thank you so much, तपाईँलाई पनि धेरै धेरै शुभकामना छ।
Thank you so much. हजुर नै अलिअलि इमोसनल भयो जस्तो लाग्यो मलाई है, thank you so much.
हो, म त
र जस्तो तपाईँहरूले हजुर
अन्तिममा एउटा प्रश्न तपाईँलाई, अब जस्तो कि तपाईँले पर्दामा हेर्नुभएको एन्जिला र तपाईँले रियलमा भेट्दा एन्जिलामा के फरक पाउनुभयो?
पर्दामा हेरेको एन्जिला र रियल
भनेको गेममा तपाईँले जुन गेममा हेर्नुहुन्थ्यो नि त, त्यो एन्जिला र रियलमा चाहिँ तपाईँ सुटिङको दौरानमा धेरै भेट हुनुभयो, कस्तो पाउनुभयो उहाँलाई?
रमाइलो एज अ मेरो बहिनी जस्तो
के सुटिङको दौरानको केही अनुभवहरू, रमाइलो क्षणहरू छ भने?
एउटा रमाइलो क्षण चाहिँ के भने बिचरा बहिनीले चाहिँ मलाई है अब भोलिपल्ट हाम्रो तिहार थियो त्यति बेला है, हामी इलाममै थियौँ, बहिनीले चाहिँ दाइ तपाईँको लागि छुट्याएर राखेको छु है तपाईँको तिहारको भाग भन्यो। मैले चाहिँ फेरि फ्याट्टो बोलिदिइहालेँ, बहिनी म चाहिँ भोलि टिका लाउन आउँछु भनिदिइहालेँ। बिचरा बहिनीले छुट्याएको के अरे भाग छुट्याएको, फेरि हामी चाहिँ मस्त सुतेर रहेछौँ 2-3 बजीसम्म, ए सुटिङ छैन भनेर बिचरा बहिनी कुरा कुरै त्यो रमाइलो भाग हुन्छ नरमाइलो आज आएर मलाई मैले चाहिँ किन लाउन लाइनँ होला भन्ने कुरा त्यही चिजहरू चाहिँ याद आउँछ।
अब जस्तो कि अन्जिला फिल्म आइरहँदाखेरि एन्जिलासित बाहिर खेल्नको लागि गइसक्नु भएको छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
एकदमै म त मनैदेखि अहिले अब जुन क्यारेक्टर मैले एउटा दाइको निभाएँ, म त बहिनी एकदम मनैदेखि मैले बहिनी मानिसकेँ होइन, एकदम के भन्छ भने उसलाई बेस्ट विसेस होइन। सो आफ्नो बहिनीलाई धेरै राम्रो गर्नु, धेरै प्रगति गर्नु। आज जुन यो तिम्रो यो बायोपिक हेर्दाखेरि अझै मन अझ एउटै सिमिलर रहेछ नि त होइन। सो हामीलाई त सेटमा त्यति कुरा थाहा हुँदैन, हामीलाई त डाइलग दिनुहुन्छ, फुल स्क्रिप्ट दिनु हुँदैन। सो आज यहाँ हेर्न पाउँदा फेरि जस्तै उसको र मेरो चाहिँ धेरै कुराहरू सिमिलर रहेछ, त्यही सम्झन चाहन्छु र बहिनीलाई बेस्ट विसेस भन्न चाहन्छु। Thank you, thank you.
Thank you so much. Thank you.
मलाई चाहिँ एकदमै हुन्छ नि, मन पनि छोयो, एकदम राम्रो पनि लाग्यो। अब मैले व्याख्या गर्नुभन्दा चाहिँ अब आएर हेरिदिनुहोस्, त्यही हो।
Overall अब आफ्नै जीवनीमा पनि यस्तो फिल्म बन्यो हुन्छ भन्ने सपना रहेको छ।
हरिदाई सुरुदेखि सपोर्ट गरिराख्नु भएको छ हरिदाईले पनि होइन, हामी सँगै सँगै कुराकानी गरौँ। तपाईँलाई चाहिँ कस्तो लाग्यो?
कस्तो लाग्यो त?
मलाई एकदम राम्रो लाग्यो, दामी।
दामी लाग्यो फिल्म है।
हजुर,
जे होस् समग्र हेर्दाखेरि एउटा मैले अघि तपाईँलाई पनि भनेको थिएँ होइन, फुटबल प्लेयर भनेको पर्दा पछाडि होइन रियल चाहिँ एक्टर एक्ट्रेस हो। त्यसले गर्दाखेरि अभिनय राम्रो छ, रियालिटी बेसमा गएको छ पिक्चर होइन। अब जुन उसको सङ्घर्ष देखाउन खोजेको छ त्यो सङ्घर्ष पनि देखिएको छ होइन। एउटा खेलाडीले चाहिँ हामी यो हाम्रो गीता पनि गाउँबाट आएको, म पनि गाउँबाट आउँदाखेरि हामीले जुन सङ्घर्ष गरेको थियौँ त्योभन्दा बेसी एन्जिलाको एउटा सङ्घर्षपूर्ण जीवन कसरी भयो, उहाँको चाहिँ आमाले उसलाई त्यो ठाउँमा ल्याउनको लागि चाहिँ कुन सङ्घर्ष गरेको थियो, आमाको बेसी देखाइएको छ, एन्जेलियाको अलिकति अझ बढी देखाएको। तर ऊ काठमाडौँ आइसकेपछि जुन चाहिँ एउटा चाहिँ गडफादरले गर्नुपर्ने, एउटा चाहिँ फुटबल लभर्सले, एउटा प्यारेन्ट्सले गर्नुपर्ने रोल जुन चाहिँ प्रेम श्रेष्ठले पनि गर्नुभएको छ। समग्र मैले हेर्दाखेरि चाहिँ एकदमै पिक्चर राम्रो बनेको छ, एउटा चाहिँ म्यासेजेबल बनेको छ होइन, म्यासेज दिने खाले बनेको छ।
को कथाहरू कतिको रिलेट गर्नुभयो, कतिको स्ट्रगलको कथा सम्झिनु भयो, थोरै सुनाउनु पनि।
लगभग अलिअलि अलिअलि, धेरै त भन्दिनँ, अलिअलि चाहिँ अब उस्तै उस्तै भएको थियो, त्यही नै।
उस्तै उस्तै के के म्याच भएको, कस्तो कस्तो दुःख गर्नुभएको थियो तपाईँले चाहिँ?
म भन्दिनँ नि प्लिज। हजुर हजुर, त्यो हुन्छ नि एउटा मोमेन्ट हुन्छ नि, अब आमासँगको रिलेटेड भएको भएर चाहिँ एकदमै
आमालाई के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
आमालाई चाहिँ एकदम थ्याङ्कफुल भन्न चाहन्छु। अब एन्जेला जस्तो छोरी जन्माइदिनु भयो होइन, अनि दुःख पनि गरिदिनु भयो, अनि उसको हुन्छ नि एउटा लक्ष्य भनौँ न, अब सपना पुरा गरिदिनु भयो, त्यसको लागि धेरै धेरै thank you आमा।